स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एकेपिएलको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस बढ्दै गएर चाहिँ 325 को जोनसम्म पनि पुगेको थियो भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस करेक्सन हुँदै त्यसपछि साइडवेज रहेको थियो भने अहिले फेरि पनि हेर्ने हो भने प्राइस चाहिँ झर्दो अवस्थामा रहेको छ। अहिलेको लागि यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 227 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 211 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 252 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 300 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ तपाईँले बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ यो 211 को जोनभन्दा चाहिँ माथि नै सस्टेन गर्छ भने यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने केही समय वेट गरेर चाहिँ राम्रो प्राइस एक्सन बन्छ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकलाई चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस अहिलेकै जोनबाट बढ्न सुरु गर्छ भने यसमा चाहिँ 300 को लेभलमा चाहिँ टार्गेटको जोन रहनेछ।